आज नेप्से चमत्कारिक रूपमा बढ्यो, तर के यो बढाइ दिगो होला त? टेक्निकल चार्टले के भन्छ? त्यस्तो केही फन्डामेन्टल नयाँ कुरा चेन्ज आयो त? नमस्कार अनि स्वागत छ तपाईँलाई डेली नेप्से एनालिसिसमा। हामी ती प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्छौँ र हाम्रो स्ट्राटेजी हिजो अस्तिको जुन मैले भनेको थिएँ स्ट्राटेजी, त्यो चेन्ज गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा पनि हामी कुरा गरौँला। सुरुमै डिस्क्लेमर, यो भिडियो पनि नितान्त रेफरेन्स वा एजुकेसनल पर्पोजका लागि मात्रै बनाइएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। ल, अब हामी सिधै नेप्सेको वेबसाइटमा गयौँ। 27.49 अङ्कको वृद्धि, त्यो भनेको 1.01%। त्यो वृद्धिले चाहिँ नेप्सेलाई 2745.65 अङ्कमा पुर्यायो। तर टर्नओभरको त्यस्तो साथ छैन, हिजोभन्दा केही बढी चाहिँ हो, तर अब यत्रो अङ्कले बढ्दाखेरि नाम मात्रको टर्नओभर बढाइ चाहिँ अलिकति शङ्कास्पद छ भनेर मैले भने। र आजको मार्केटको एउटा पोजिटिभ कुरा के मैले देखेँ भने बिहानैदेखि यो बढ्ने नै क्रममा क्या, हेर्नु न, थोरै थोरै भए पनि higher high, higher low, higher high, higher low continue छ नि त। त्यो चाहिँ एउटा यहाँदेखि मान्छेको मन फर्किँदै फर्किँदै किन्ने बेला भयो भयो भन्दै आएको हुन् कि जस्तो चाहिँ देखिन्छ। त्यो कुरासम्म चाहिँ मैले भन्न सकेँ। 235वटा कम्पनीका लगानीकर्ताले कमाए, 26वटाकाले गुमाए भने जम्मा 8वटा अनचेन्ज रहेछन्। अब हामी 5%भन्दा माथिका टप गेनर मेरो हिसाबले हेर्ने हुँदाखेरि चाहिँ जम्मा 6वटा मात्रै भएछन्। टिबिसिएल दिउँसो मैले देखाएको थिइनँ, लास्टमा एकैचोटि यहाँ 10%मा कारोबार भएछ। एचफिन पनि 7.90 राम्रै, एसकेएल, एनआइसी, बिएफयु हामीले कुरा गरेनौँ, प्योर, एकेजेसिएल पुरानो चाहिँ एउटा एकेजेसिएल यहाँ माथि आइलागेछ। अरू चाहिँ अब हिमस्टार पनि यहाँ आयो भने जेएसएलबिबी मजाले एकैचोटि आएछ, नत्र भने यो अलिकति अब जेन्जी टाइप भनौँ न, एकपल्ट आइपिओबाट गएर तल घटेर फर्किए, यो फर्क्यो, यो प्योर पनि जेन्जी टाइप नै हो, एसवाई प्यानल त हुने भयो, एसकेएल पनि हुने भयो। त्यसले चाहिँ आज मार्केट बढाएको भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र अब टप लुजरमा पनि 5%भन्दा माथि एउटै एसडब्लुबिबिएल मात्रै परेछ, सायद हिजो बढेको थियो, यो अलिकति तलमाथि केही नाटकहरू हुनसक्छ। टप टर्नओभरमा यही एच फिनले नै 13 करोडको गरेछ, तैपनि खासै अब जम्मा टर्नओभर नै कम भएकोले गर्दा 13 करोड टप टर्नओभर भनेको त अब साह्रै सानै हो हुन त होइन। आरएमसिएल पनि 13 करोडै रहेछ, त्यसपछि एसओएचएल पनि 12 करोड भ्याएछ, एनजिपिएल पनि 11 करोड, अलिकति एनजिपिएलको प्राइस पनि बढेको देखियो। त्यसपछि रिडी पनि 10 करोड सहित आएछ। टप भोल्युममा हामीले हेर्दाखेरि रिडी, एकेजेसिएल, एनएचपिसी, एनजिपिएल, यो केबिएल एउटा आएछ नयाँ। टप ट्रान्जेक्सनमा त अब यो नर्मल्ली नयाँ नै आउँछन्, किनभने साना किताहरू पनि बसिराखेका हुन्छन् नि त, 10 किता पनि। आज 50,000 नाग्यो ट्रान्जेक्सन, 53,014वटा ट्रान्जेक्सन भयो। आज सेक्टर कुनै रातो रहे त त्यसरी सोध्नु पऱ्यो क्या, कुनै हरियो भए त भन्नेमा। अब आजको सबभन्दा राम्रो बढेको चाहिँ एक नम्बर बढाइ भनौँ न, एक नम्बर बढाइ चाहिँ मैले हाइड्रो पावर देखेँ। हाइड्रो पावर भन्दा पनि बढी फाइनेन्स बढेछ है। सो फाइनेन्सको पनि Q3को रिजल्ट पुरै आइसकेको छ, मैले त्यसको एनालिसिस भिडियो, रिपोर्टको भिडियो बनाएर फाइनेन्सलाई ऱ्याङ्किङ गरेको छु, भरे तपाईँले 8 बजे हेर्न सक्नुहुन्छ, त्यो पनि यहीँ मैले भनिदिइहालेँ। अब सबै नै बढेका छन्, त्यसले गर्दा यसमा राम्रो भन्ने भइहाल्यो। त्यसपछि छ नन लाइफ पनि 1.52ले बढेको छ, हाइड्रो पावर त अघि कुरा गरिहालियो, 1.4ले म्यानुफ्याक्चरिङ, ब्याङ्क चाहिँ अलिक कमैले बढेछ, 0.67ले मात्रै बढेछ। सबभन्दा कम बढेको चाहिँ माइक्रो फाइनेन्स नै जस्तो देखेँ मैले। ए ट्रेडिङ रहेछ, अब ट्रेडिङ हामी कुरा नगरेर त माइक्रो फाइनेन्स अलिक धेरै बढ्नुपर्ने, किन कम बढ्यो चाहिँ थाहा भएन होइन। बढ्न त धेरैवटा बढेछन्, तर थोरै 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 पर्सेन्टेजले बढेछन्, त्यही भएर चाहिँ अलिकति हामीले नपुगे जस्तो देखियो। ओके, अब त्यसपछि हामी जाम नेप्सेको चार्टमा। सबभन्दा पहिले मैले तपाईँलाई 30 मिनटको चार्ट लगाएँ। अब हिजो मैले भनेको सम्झिनु भएको छ भने एउटा मैले के भनेको थिएँ भने यो हाईलाई चाहिँ ब्रेकआउट गरेर माथि गयो भने चाहिँ, अनि यो अहिले त कस्तो छ यहाँबाट हेर्नु भने यहाँबाट माथि गयो, त्यसपछि यो अलिकति हायर लो बनायो अनि हायर हाई बनायो, त्यसपछि लोवर लो र लोवर हाईको श्रृङ्खला हो नि त यो। त्यही भएर मैले हिजो के भनेको थिएँ भने अहिले अब यस्तो डाउन ट्रेन्ड छ, लोवर लो लोवर हाई छ, र यहाँ गइसकेपछि थोरै यहाँ हायर लो बनाएको छ। अब हायर हाई बनाउन जान्छ कि जाँदैन त यो लाइनलाई कटेर भनेको थिएँ, यहाँसम्म गयो। त्यसले गर्दा यहाँनिर केही पोजिटिभिटी चाहिँ मैले देखेँ। अब एकै दिनमा अतालिएर पुरै पोजिटिभ भयो त मैले कहिले पनि भन्दिनँ, तपाईँलाई थाहा छँदैछ होइन। अब यहाँ मैले अघि 30 मिनट थियो, अहिले आवरली लाउँदा पनि कुरो त्यही नै हो होइन।
तर एउटा कुरा चाहिँ मैले यो डिलिट गरेर हेर्नुपर्ने भयो। जस्तो चारवटा क्यान्डल, आजका चारवटा क्यान्डल मध्ये हेर्नु भने अल क्यान्डल बुलिस, लास्टको क्यान्डल चाहिँ हेभी भोल्युमसहित गतिलो माराबजु क्यान्डल, बुलिस माराबजु, त्यसले चाहिँ अलिकति पोजिटिभिटी चाहिँ क्रिएट गरेको भनेर म चाहिँ क्लियरली भन्छु। त्यसपछि अब यसले पोजिटिभिटी क्रिएट गरौँ, अब सोमबार बजार खुल्दाखेरि यसले कति पुस गरेर लान सक्छ भन्ने कुरा हामीले त्यतिखेर वाच गर्नुपर्ने हुन्छ। अब हामी डेली क्यान्डलमा, सरी डेली चार्टमा छौँ। यसमा आज हामी धेरै लाइन नकोरौँ। यो 80को लाइन कोर्ने क्रममा चाहिँ अब 80 त मेरो फेभरेटै भइहाल्यो होइन, त्यसले गर्दा आज चाहिँ म तपाईँलाई यहाँको एउटा 80, 2580, त्यसपछि 2680 हामीलाई थाहा छँदैछ यतैतिर पर्छ, यो 2680 भयो, अनि हाम्रो 2780 चाहिँ यहीँ पर्छ। ल अब मैले हिजो के भनेको थिएँ भने यो चाहिँ साइड वेजमा बस्न खोजे जस्तो यो तिनवटा क्यान्डल छ र अब आउने दिनको क्यान्डलले चाहिँ यो लामो बियरिस क्यान्डलको टुप्पीभन्दा माथि गयो भने चाहिँ हामी अलि आशावादी हुन्छौँ। अझ मैले नम्बर पनि भनेको थिएँ कि 2736 40 केहीदेखि 40सम्म भनेको थिएँ होला। सो त्यसलाई चाहिँ आज ब्रेकआउट गरेर माथि गयो, एउटा स्टेप पोजिटिभ चाहिँ भयो। दुईवटा कुरा हामीले हेर्न सक्छौँ। एउटा थोरै भोल्युम पनि बढेको छ, टर्नओभर पनि नाम मात्रले बढेकै थियो र आजको क्यान्डल प्योरली बुलिस माराबजु क्यान्डल छ, बरु तल केही नदेखिने विक छ भने माथि विक नै छैन, त्यसले गर्दाखेरि बढेको बढै बन्द भयो भनेर हामी भन्न सक्छौँ। र यसको जोडले आउने दिनमा बजार खुल्दा त तपाईँलाई केही वास्तै गर्नु परेन, केही न केही त माथि जान्छ। तर यो माथि जाने क्रममा चाहिँ अब एकै दिनमा नजाला, तर तल फर्किन्छ कि फर्किँदैन, अनि यो 2780लाई ब्रेकआउट गरेर माथि जान्छ कि जाँदैन, यो पनि ब्रेकआउट गरेर गयो भने चाहिँ मलाई लाग्छ यो लटमा माथि नै 2900को अस्तिको पोइन्टतिर चाहिँ जाने सम्भावना एकदमै हाई देखिन्छ। अब यति भनेपछि हाम्रो इन्डिकेटर, फेभरेट इन्डिकेटरमा केही चेन्ज छ, यिनीहरूले केही बताउन खोजे भन्ने कुरा हेरौँ। अब एकदमै ट्रेन्ड भनेर ट्रेन्डिङमा गएपछि मात्रै स्विङ ट्रेड गर्ने भन्ने लगानीकर्ताको त बेला भएको छैन, यो पनि 50 भन्दा जानु पऱ्यो माथि, अनि बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि जानु पऱ्यो। तर म जस्ताको लागि चाहिँ 44-45 भनेपछि अब मेरो भने चाहिँ नेक्स्ट ओपनिङमा अलिकति यो माथितिर गयो भने चाहिँ मैले केही न केही फन्डामेन्टल स्टकहरू थोरै थोरै किन्न सक्छु। हुन चाहिँ आज पनि मैले बढ्न थालेपछि बिहान किनेको थिएँ, तर मैले इन्ट्रेस्टिङली इन्ट्राडे गरेको छु। म इन्ट्राडे कसरी गर्ने, तपाईँ इन्ट्राडे भन्नुहुन्छ भने धेरैजनाले भन्नुहुन्छ मलाई, मैले आज कसरी इन्ट्राडे गरेँ र त्यसमा एक्ज्याक्टली मलाई कति नाफा भयो एक्सेल क्यालकुलेसनसहित तपाईँलाई भोलि म त्यो भिडियो कुनै टाइममा पब्लिस गर्छु, किनभने आजको लागि चाहिँ भिडियो प्याक भइसकेको छ 8 बजेलाई, अघि मैले भनिहालेँ। सो आज त्यस्तो कुराहरू भयो र अरू एउटा दुईवटा चाहिँ इन्ट्राडे नगरेका पनि छन्, मैले अर्डर हालेर बाई गरेको, किनभने अलिकति बढ्ने जस्तो देखेपछि थोरै रिस्क लिएर, तर नयाँ स्टक किनेको होइन, मैले एभरेजिङ गरेको। फेरि म दोहोऱ्याएर भन्छु, यस्तो बेलामा नयाँ स्टक किन्नुभन्दा एभरेजिङ गर्नु चाहिँ राम्रो लाग्छ मलाई चाहिँ। फन्डामेन्टल किन्नलाई यतिकोलाई पोजिटिभ मान्नुपर्छ, तर धेरै किन्नु हुँदैन, किनभने मैले के भन्छु, यस्तो एकै दिनले खुसी भइहाल्नु हुँदैन। हिजोको भनेको लगभग नलिफाई क्यान्डल हो, आजको फ्रेस क्यान्डलले मात्रै माथि बढेको हुनाले हामीले सोमबारको मार्केट नहेरिकन, अझ म त भन्छु सोमबारको मार्केट कमसेकम 2 बजेदेखि हेरेपछि बरु लास्टको आवरमा हामी केही डिसिजन लिन सक्छौँ, नभए पुरै बजारहरू चाहिँ मङ्गलबारदेखि मात्रै डिसिजन लिन सक्छौँ। अहिले अलिकति माल केही मैले त्यस्तो नयाँ फन्डामेन्टल कुरा केही पनि भेटेको छुइनँ। आज जसले मार्केट बढाओस्, आज मार्केट बढाएको मेरो विचारमा दुइटै मात्र रिजन छ। एउटा मैले हिजो अस्ति पटक पटक भनेको मार्केट एकदमै तल गइसक्यो र अब सस्तोमा किन्ने टाइम भयो, ओभरसोल्डतिर गइसक्यो भनेर पैसा लिएर बसेका मान्छेहरूले बाई गर्न सुरु गर्ने एक, र अर्को चाहिँ कम्पनीहरूले Q3को रिजल्ट अथवा रिपोर्ट पब्लिस गर्दै गर्दाखेरि अब त Q3को हेरेर त Q4को लागि किन्ने हो त भन्ने मान्छेहरू पनि अलिकति एक्टिभ भएको हुनसक्छ, जुन कुरा मैले हिजो अस्तिको भिडियोमा पनि कुरा गरेको थिएँ र मेरो पनि स्टाइल स्ट्याटस त्यही नै हो भनेर भनेको थिएँ। ल यति भनेपछि मैले मेरो विचारमा कन्क्लुजन चाहिँ अहिले नै भने, तर सेक्टर हेरिसकेपछिको टोटलवाला कन्क्लुजनको फेरि हामी कुरा गर्न सक्छौँ। अब आज सबभन्दा धेरै बढेको फाइनेन्स र फाइनेन्स सबै नै बढेका छन्, अघि हामीले कुरा गरिसक्यौँ। अब फाइनेन्सको के भयो त, चार्टमा केही राम्रै इन्डिकेसन आयो त भन्ने कुरा हामीले हेर्नु पर्यो। एउटा कुरा कस्तो हुन्छ भने जुन म इन्डिकेटर तिनवटा मेरा फेभरेट इन्डिकेटर भन्छु र जहिले पनि भन्छु एमएसिडी ल्यागिङ नै हुन्छ। अब तपाईँले थ्योरी पढ्नु हो भने चाहिँ एमएसिडीले बाइसेल सिग्नल दिने हो, आरएसआईले घट्दै गरेको अथवा बढ्दै गरेको स्पिड दिने हो, एक्सिलरेसन दिने हो भनेर भनिन्छ। र बोलिङ्गर ब्यान्डले चाहिँ कुन एरियातिरबाट चाहिँ हामी बाईमा प्रवेश गर्ने भन्ने कुरा पनि देखाउँछ भनेर हामी भन्छौँ, थ्योरीले भन्छ। तर त्योभन्दा सबभन्दा मैले चाहिँ हेर्ने भनेको चाहिँ ट्रेन्ड। मैले पटक पटक तपाईँलाई भनि नै राखेको हुन्छु होइन, ट्रेन्डले कसरी काम गर्यो। मैले सरी यहाँ त यो आजको आएको छैन है, यो रिफ्रेस भएन। अब चाहिँ पक्का पनि ओके 8को आयो। सो एकैचोटि मैले फेभरेट इन्डिकेटर लगाएँ, अघि मैले कुरा त्यसमै गरिसकेँ इन्डिकेटरको कुरा। र अब इन्डिकेटर त्यहाँभन्दा अब यहाँ हेर्नुहोस् 43 अलिकति आशावादी, एकदम गेट सेट गो। यहाँ बाई सिग्नल दिनै खोजेको एमएसिडीले ल्यागिङै हुँदाखेरि पनि आरएसआई पनि अब एकदम ट्रेन्डिङमा 50मा पुगेपछि भन्ने हो भने अलिकति हो, नत्र भने म जस्तो 45भन्दा माथि गएपछि अरू कुराको सपोर्ट भन्ने हो भने आजको क्यान्डल हेर्नु भने यस्तो राम्रो बुलिस माराबाजु क्यान्डल छ, कतै विक छैन र बोलिङ्गर ब्यान्डको मिड ब्यान्डतिर पनि छुन खोजिसक्यो। र मैले भनेको ट्रेन्ड लाइन है, ल हिजोको ट्रेन्ड लाइन हेर्नु भने यही नै हो, यसकै माथिबाटै क्यान्डल सुरु भयो, माथिबाटै अथवा माथि माथि नै बढिरह्यो। भनेपछि फाइनेन्समा यदि हामीले सेक्टर किन्ने हो भने म चाहिँ हो भने अलिकति रिस्क लिएर किन्न सक्ने, तर के हुन्छ त एकै दिन बढेकोले पुग्दैन, फेरि मेरो कुरा त छ नि त। त्यसले गर्दाखेरि सोमबारको दिनको केही क्षणको कमसेकम 1 घन्टा 12 बजेसम्म हेरेपछि हो भने चाहिँ मेरो सूची तयार, त्यसपछि चाहिँ किन्न पनि सक्ने हुन्छ। तर त्यही हो, फेरि एकै दिनमा हामीले एकै दिनको बढाइले हौस्यौँ भने चाहिँ फेरि त्यो हामी तुरुन्तै फर्केर आउनुपर्ने सम्भावना हुन्छ। त्यसपछि हाइड्रो पावर हो, आमा 95वटा हाइड्रो पावर बढ्यो हेर्नु त। टिबिसिएल त 10मै गयो, एसकेएचएल अलिक नयाँ नयाँ धेरै बढेका छन्, तैपनि पुरानाहरू पनि बढेका छन्। जिएचएल पनि मजाले बढेछ, 240, माबेल, बिएचएल ल मजाले बढ्यो है। बिएचसिएल कसले सोध्दै हुनुहुन्थ्यो, बिएचसिएल पनि मजाले बढेछ, ठिक छ। एनएचपिसी त केही दिन यता राम्रो चलि नै रहेको हो, त्यो भएर त्यो एनएचपिसी पनि देखा पर्यो। अब के छ भने हाइड्रो र ब्याङ्क माइक्रो फाइनेन्स मेरा चाहिँ यिनै तिनवटा फेभरेट हुन् जसले चाहिँ बुल ल्याउन सक्छ भनिराखेको हुन्छु। ठिकै छ, 47 भनेको मेरो लागि चाहिँ अलिअलि बाई गर्ने बेला सुरु भयो। आरएसआईले एमएसिडी ल्यागिङ हुन्छ, त्यसले गर्दा म एमएसिडी पर्खिन्न, मैले पहिले पनि तपाईँलाई भनिराखेकै हुन्छु। आजको क्यान्डलै यस्तो राम्रो बुलिस छ, तल मात्रै सानो विक भएको र मैले कोरेको। फेरि सबभन्दा बेसी त म ट्रेन्ड लाइनमै विश्वास गर्छु है, यही ट्रेन्ड लाइनको पनि माथिबाट क्यान्डल सुरु भएको छ। अनि तर भोल्युम अलिकति बढे पनि भोल्युममा त्यति अब 20 एमएभन्दा निकै तल भएको हुनाले अब हामी चाहिँ मन्डेको 1 घन्टा 12 बजेसम्मको भोल्युम र प्राइस दुईवटा कुरालाई हेरेर चाहिँ हाम्रा स्ट्यान्ड बाई वाच लिस्टका स्टकहरूमा केही बाई गर्न सक्ने जस्तो मैले चाहिँ देख्छु। नअत्तालिकन नन लाइफ 1.52ले बढेछ। नन लाइफ एकदमै रिस्की छ भन्दा भन्दै पनि यत्रो किन बढ्यो भन्दाखेरि यिनीहरूको चाहिँ धेरै घटिसकेको छ र अहिलेसम्ममा चाहिँ धेरै जसोको अब क्लेमहरूको हो नि त इस्यु, क्लेम धेरै यताउति भन्ने, त्यो पनि धेरैको सेटल हुँदै हुँदै आइरहेको छ। त्यो क्लेमको विषयमा पनि केही कुरा सोध्नु भएको थियो मलाई, त्यो भ्यायो भने म त्यसको पनि सानो भिडियो बनाउँला। ओके ल सरी, म त कहाँ यो एउटा म यो उसमा गएछु है, यो सोधेकोवाला स्टक थियो मेरो दिमागमा परिरहेको थियो, त्यही भएर त्यही हालेको छु। भरे अब भ्याइयो भने त्यसलाई छुट्टै हेरौँला। नन लाइफ हेर्नु त अब यो घटाइ त फेरि कुरो त उयो हो होइन, एकदमै सार्पै सबै स्टकहरू घटेका छन्। त्यसले गर्दाखेरि अब यस्तो राम्रो भयो भने आरएसआई पनि उँभो जाँदैछ, एमएसिडीले बिस्तारै 2 दिनपछि देला बाई सिग्नल। तर अब यो एकदमै घटेका बेला किन्ने मान्छेहरूले चाहिँ मार्जिन बेसी खाना भन्ने किन्ने मान्छेहरूले चाहिँ यतिकोमा किन्नुपर्ने हुनसक्छ। फेरि पनि 12 बजे पछि, सोमबारको 12 बजे पछि। अब यो अब होटल एन्ड टुरिज्म हेरौँ। होटल एन्ड टुरिज्ममा कुन कुन बढ्यो त भन्दाखेरि यो चाहिँ एउटा नयाँ स्टक बढ्यो, बन्दीपुर पनि यो जेन्जी टाइप नै हो, अलिकति बढेछ। केडिएल, सिटी, ओएचएल, ओके ठिक छ। होटेल त्यसो हेर्दाखेरि अहिलेसम्मका सेक्टरहरू सबैले मैले भनेको ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट गरेर गइसकेका छन्। यसले पनि हिजै ट्रेन्ड लाइनभन्दा माथि बनेको थियो आजको बुलिस माराबाजु क्यान्डल र आज अब 51 भन्दा माथिको आरएसआई। अब यो चाहिँ ढिलो छ क्या एमएसिडी, यसलाई नपर्खिनु होला। होटलमा यदि सेक्टर बाई गर्ने हो भने बाई गर्न मेरो चाहिँ हिसाबले बाई गर्ने बेला भएको देखियो। त्यसपछि अर्को हाम्रो म्यानुफ्याक्चरिङ छ। म्यानुफ्याक्चरिङमा पनि अलिकति त्यही हो, नयाँ स्टकहरूले धेरै जोड गरेको हुनाले अलिक डर लागेको। अहिले पनि नयाँ स्टकहरू छन्, तपाईँले हेर्नु भने पुराना स्टकहरू धेरै तलतिर बसेका छन्। अब पुरानोले कतिको बल गर्छन् त्यसको आधारमा चाहिँ हामीले म्यानुफ्याक्चरिङलाई चाहिँ विश्वास गर्नुपर्ने हुन्छ, नत्र भने चाहिँ अलिकति पुराना चाहिँ अगाडि बढेनन्, नयाँ मात्रै बढ्यो भने चाहिँ डराउनै पर्ने हुन्छ। यसको पनि अब ट्रेन्ड लाइनभन्दा चाहिँ माथि बस्यो आजको क्यान्डल होइन, आरएसआई पनि अब उँभो फर्क्यो, तर त्यही पहिले धेरै पुस भएको हुनाले चाहिँ थोरै शङ्का गर्ने ठाउँ चाहिँ रहन्छ, तैपनि हेर्दै जाँदाखेरि ठिकै हुने। अदर इन्डेक्समा कुन बढ्यो? अदर पनि त 1%भन्दा माथि बढेको छ। ओके, पिओटिटिएल, एचआरएल, झापा। अब एचआरएलको धेरै सोध्नुहुन्छ, अब यसमा खासै एचआरएलको क्ल्यारिटी चाहिँ आएको छैन, तर अब धेरै घटिसकेको र बिजनेस राम्रो भएको, फन्डामेन्टल्ली इस्यु नभएको भएर चाहिँ त्यो बढ्नु पनि स्वाभाविकै हो जस्तो लाग्छ। एकदमै मजाले माथि गयो। अदर्स पनि यहाँ पनि अब हेर्नु त गयो, यसले त बाई सिग्नल हिजैदेखि दिइसक्यो हो एमएसिडीले, र आरएसआई चाहिँ ओभर सोल्ड जोनबाट फर्केको हुनाले अदरको सेक्टर चाहिँ अझ अरूभन्दा मलाई मन पर्यो है त। अब हाम्रो पालो हेर्ने भनेको कसको पालो आयो? इन्भेस्टमेन्ट। ओहो, इन्भेस्टमेन्ट पनि मजाले बढ्यो। सबभन्दा बढी कुन बढ्यो? सिएचडिसी, एकदम सही, किनभने सिएचडिसी त फन्डामेन्टली सबभन्दा राम्रो हो। इन्भेस्टमेन्टमा मैले हिजो त्यही हो ट्रेन्ड लाइनकै कुरा गरेको थिएँ, अलि माथि गएँ भनेको थिएँ। अब आजको क्यान्डल एकदम माथि नै बन्यो, आरएसआई मजाले उँभो जाँदैछ, 41मा भए पनि राम्रा स्टक किन्नलाई चाहिँ यत्तिकोमा जोड गऱ्यो भने राम्रै ग्याप अथवा प्रोफिट मार्जिन लिन सकिन्छ। यो एमएसिडीले पनि बाई सिग्नल दिन चाहिँ खोज्दैछ। हाइड्रो पावर, होटल सब हेऱ्यो, फाइनेन्स हेऱ्यो। अब डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ 16वटामा 15वटा बढेछन्। यो अलिकति नयाँ सबभन्दा धेरै बढेछ, तर अरू पनि बढे। मैले अब फन्डामेन्टल्ली कुन राम्रो छ डेभलपमेन्ट ब्याङ्क भनेर त मैले भिडियो बनाइसकेको छु पहिले, तपाईँले हेरिहाल्नुभयो होला। अब यसो हेर्दाखेरि त्यस्तै त्यस्तै नै अलि धेरै बढेको जस्तो पनि मैले देखेँ। अब यसको पनि खासै ठुलो ट्रेन्ड लाइन त बनेको थिएन, तर पनि यो पनि अब आरएसआई पनि माथि जाँदै यो टेक्निकल्ली चाहिँ साउन्ड नै देखियो। अब ब्याङ्कमा ओहो 16वटा बढ्यो भने चाहिँ कुन सबभन्दा धेरै बढ्यो? सिजेडबिएल 2, ब्याङ्क 2% भनेर चाहिँ एकदमै राम्रो बढायो है। अब प्रभु पनि बढ्यो, एनबिएल, जिबिआइएमई पनि बढ्यो, ल ठिक छ, सब राम्रो छ। यो ब्याङ्किङ त अब ब्याङ्किङ बढ्नु भने एकदमै राम्रो हो। अब यसको चाहिँ एउटा त ट्रेन्ड लाइनबाट माथि त गइ नै सक्यो होइन, अझै एकदम डिस्काउन्ट गर्ने ट्रेन्ड लाइनबाट पनि अलि यहाँ अलि ट्रेन्ड लाइन चाहिँ मिलेन है, यो तपाईँले फेरि मिलेन के गरेको भन्नु होला हतार गरेर, यस्तो चाहिँ हो। सो योभन्दा माथि नै क्यान्डल बसिसक्यो, बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड पनि पुग्न आँट्यो, आरएसआई पनि अब 50को छुन आँट्यो भने यता एमएसिडीले बाई सिग्नल दिन्छु भनिसक्यो। यस्तो अवस्थामा चाहिँ मैले चाहिँ अब सेक्टर पनि हेरिसक्दाखेरिको कन्क्लुजन चाहिँ के हो भने सबै सेक्टरहरूमा पोजिटिभ मुभ देखियो, तर यो पोजिटिभ मुभ वान टाइम एउटा सेल गर्ने मात्रै अवस्था मात्रै ल्याएको हो कि, किनकि जम्मा 3 अर्बको मात्रै टर्नओभर छ, त्यसले गर्दाखेरि मन्डे एकदम सचेत हुनुपर्नेछ। यदि यो सेल गर्ने ल्याएकोहरू छ, छिटो छिटै चाहिँ सप्लाई आउन थाल्यो भने हाम्रा पनि केही स्टकहरू नाफा भएका ढ्याक्क बेच्ने हो, घट्ने जस्तो देखियो भने होइन यो त अलिकति मोमेन्टम क्रिएट गरेर जाने भयो, अघि मैले टेक्निकल चार्टमा देखाए जस्तो भने मात्रै, अनि हामी केही एभरेजिङहरू गर्ने। नयाँ स्टक चाहिँ अझै पनि सोमबार किन्न चाहिँ मैले चाहिँ त्यति राम्रो देखिनँ। अब तपाईँले भनेको स्टक सबभन्दा पहिले मैले लगाइदिइहाल्छु, अघि मैले झुक्किएर लगाएको थिएँ बन्दीपुर होइन, बन्दीपुर धेरै भयो, बढ्नुपर्ने बढेन भन्दै हुनुहुन्थ्यो तपाईँहरूले, किनभने यहाँ अलिक साइडवेजमै बसिरहेको थियो। अब आज पनि अब त्यस्तो धेरै 43तिर मात्रै गएको छ, तर यहाँ ठ्याक्कै अब एमएसिडी ल्यागिङै हुँदा पनि बाई सिग्नल लगभग दिएको नदेखिएको मात्रै जोडिसकेको अवस्थामा, र यता पनि यो तल अब ओभर सोल्डबाटै फर्किएको हुनाले अब एकदमै ट्रेन्ड नै पर्खिने हो भने चाहिँ आरएसआईको यो 50तिरै पुगेपछि किन्ने। अब यो भोल्युम पनि दिनैपछि बढेको छ र 20 एमएलाई पनि भोल्युमले भेटिसकेको, र आजको क्यान्डल एकदमै मजाको मारा बज्यो, नाम मात्रको माथि विक भएको हुँदा यो अलिकति ट्रेन्डिङमै जान्छ कि भन्ने खालको चाहिँ हामीले देख्न सक्छौँ। तर फेरि कुरो चाहिँ ओभरअल मार्केट ट्रेन्डिङमा गएन भने चाहिँ यो मात्रै एक्लै ट्रेन्डिङमा जाँदैन, त्यो भएकोले गर्दाखेरि चाहिँ थोरै यसो वाच चाहिँ गर्नुपर्छ, तर यसले अलिकति ट्रेन्ड समाए जस्तो चाहिँ मैले देखेँ। तपाईँले अर्को सोध्नुभएको स्टक थुप्रै सोध्नुभएको रहेछ, त्यसमध्येको एउटा धेरै कम मैले हेरिदिने गरेको, तर तपाईँहरूले फोनमा धेरै सोध्ने चाहिँ सिएचडिसी हो। आज पनि दुई तिनजनाले नै फोनमा सोधिसक्नुभयो, त्यही चाहिँ हेरौँ। अब एमएसिडी ल्यागिङ तैपनि एकदम बाई सिग्नल दिन्छु जस्तो गरेर आरएसआई पनि यस्तो हुत्तिएर माथि 46मा र यस्तो राम्रो क्यान्डल अलिकति लास्टमा चाहिँ हायर प्राइस रिजेक्सन अथवा सानो विक चाहिँ बनेछ, तर हेर्नुभयो भने यो दुईवटा क्यान्डलको अवस्था अथवा यहाँको यसो ट्रेन्ड लाइनकै कुरा, ल यहीलाई ट्रेन्ड लाइन मान्ने हो भने पनि आजको क्यान्डलले फेरि मिड ब्यान्डलाई छुन छुन खोजेको छ। यो अवस्थामा चाहिँ यसमा एकपल्ट मुभ आउने जस्तो चाहिँ मैले देखेँ। अब यसको 2700तिरको टार्गेट हुनसक्छ, बजार एकदमै अरूतिर पनि बढेर गयो भने, नभए अब हाम्रो पहिलो टार्गेट भन्ने चाहिँ यही 2500भन्दा केही माथि। किन मैले यसो जहिले पनि अलिकति डिस्काउन्ट राख्छु भने नि त्यो अन्तिम अन्तिम पोइन्टमा गएपछि त धेरै सप्लाई आउँछ नि, तपाईँ हामीले बेच्न सक्दैनौँ, त्यसले गर्दा 2-4 रुपियाँको लोभ गर्ने होइन।
यो 2500को टार्गेट अथवा म त यस्तो 2499मा टक्कै राख्छु, किन 2500मा त्यो खालको मनोवैज्ञानिक पोइन्ट हो क्या, धेरैले त्यहाँ सेलमा ल्याउँछन् अनि त्यतिखेर सप्लाई आउन सक्छ। त्यो गरेर हामीले एक खालको राम्रै नै नाफा एक जोड लिन पनि सक्ने हुन सक्छौँ भन्ने कुरा यसबाट मैले चाहिँ बुझ्न खोजेँ। ल अब मैले दुईवटा मात्रै स्टक हेरेँ, अन्यथा नमान्नु होला, नसम्झिनु होला। अब विकली अपडेट पनि आइहाल्छ, अब भनौँ न 2 दिन छुट्टी छ, विकली अपडेट आउँछ। तपाईँको जिज्ञासाहरूको पनि केही एड्रेस गर्ने चाहिँ मैले विचार गरेको छु। र अब मार्केट अलिकति पोजिटिभ हुन खोजेको हो कि भन्ने हाम्रो तयारी मात्रै हो, क्लियरली पोजिटिभ भनेर आजै भन्न मिल्दैन। मैले त्यो कुरा पटक पटक भनि नै सकेँ, किनभने पहिले पहिले हामीलाई धेरैपल्ट झुक्याइसकेको छ, त्यो कुरा पनि त सम्झिनु पऱ्यो नि त। ल ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ। तपाईँसित अर्को भिडियोमा भेट्ने गरी आजका लागि बाई।